दर्शकवृन्द नमस्कार। स्वास्थ्य खबरको स्वास्थ्य संवादमा यहाँहरूलाई स्वागत छ। म डिबी खड्का। समसामयिक विषयमा संवाद गर्ने क्रममा आज हामी राजनैतिक दलका घोषणापत्रलाई लिएर संवाद गर्दैछौँ। प्रतिनिधि सभाको निर्वाचन सम्मुख छ। राजनैतिक दलहरूले आफ्ना घोषणापत्रहरू लेख्ने क्रममै छन्। अहिलेसम्म कसैको सार्वजनिक भइसकेको छैन। त्यसैले हामी विगतका घोषणापत्रको एक खालको समीक्षा र आगामी घोषणापत्रमा राजनीतिक दलले विशेष गरी स्वास्थ्यका क्षेत्रमा चाहिँ के के विषयलाई प्राथमिकतामा राख्नुपर्छ भन्ने विषयमा संवाद गर्नेछौँ। संवादमा आज हामीसँग कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका पूर्व उपकुलपति डाक्टर मङ्गल रावल हुनुहुन्छ। उहाँसँग हामी विगतको घोषणापत्रको समीक्षा र आगामी घोषणापत्रमा समेट्नुपर्ने विषयलाई लिएर संवाद गर्दैछौँ। संवादमा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
विगतका घोषणापत्रबाटै सुरु गरौँ। अहिले नयाँ दलहरू, अहिलेका सबै दलहरूले कुनै पनि घोषणापत्र सार्वजनिक नगरेका कारणले गर्दाखेरि राजनीतिक दलहरूले स्वास्थ्यलाई हेर्ने दृष्टिकोण विगतका घोषणापत्रबाट पनि कहीँ न कहीँ प्रतिबिम्बित हुन्छ। तपाईँले अघिल्लो वर्ष 2 वर्ष अगाडि भनौँ न घोषणापत्र सार्वजनिक भएको पढ्नुभयो होला, अध्ययन गर्नुभयो होला। तपाईँलाई प्रमुख राजनीतिक दलहरूका घोषणापत्र हेर्दाखेरि स्वास्थ्य कति प्राथमिकतामा थियो जस्तो लागेको छ?
धन्यवाद डिबीजी। अब मैले सबै मेजर पोलिटिकल पार्टीका मेनिफेस्टोहरू मैले हेरेँ, स्पेसली हेल्थ सेक्टरमा मलाई बढी इन्ट्रेस्ट भयो भएर त्यतिखेर नै हेरेको मैले।
हजुर।
मेनिफेस्टो भनेको के हो भने खास गाइडिङ प्रिन्सिपल हो कि, जस्तै आज म कुनै पार्टीलाई लिड गर्छु भने, म भोलि गभर्मेन्टमा गएँ भने त्यो मैले स्वास्थ्य सेवालाई, स्वास्थ्य शिक्षालाई, स्वास्थ्यको अनुसन्धानलाई, ओभरअल हेल्थ सेक्टरलाई कुन डिरेक्सनमा लिन्छु भन्ने कुरा देखाउने भिजन हो एउटा।
हजुर।
अनि अर्को चाहिँ कमिटमेन्ट पनि हो कि मैले अहिले यो स्वास्थ्यमा यसरी परिवर्तन ल्याउन चाहन्छु भन्ने एउटा आफ्नो ओपन कमिटमेन्ट पनि भए भएर मेनिफेस्टो एकदम महत्त्वपूर्ण हुन्छ होइन।
हजुर।
यो हेर्दाखेरि धेरै पार्टीहरूका पोलिटिकल मेनिफेस्टोमा हेल्थ राम्रैसँग अटाएको चाहिँ छ, तर मलाई आफैलाई फिल भएको के भने रुट कज एनालिसिस चाहिँ नगरेको पाएँ कि मैले चाहिँ हेर्दा।
हजुर।
जस्तै अब मैले काङ्ग्रेसको हेरेँ, नेपाली काङ्ग्रेसको कम्प्रिहेन्सिभ छ, हेर्दाखेरि धेरै कुराहरू समेटेको छ क्या त्यो।
हजुर।
जस्तै अब उहाँहरूले विशेष गरी क्युरेटिभ सर्भिसमा अब पालिका लेभलमा कसरी गर्ने, प्रोभिन्स लेभलमा कसरी गर्ने, विशिष्टीकृत अस्पतालहरू कसरी बनाउने, मेडिकल कलेजहरू कसरी रेगुलेट गर्ने, छाता ऐनको कुरा गर्नुभएको छ। जस्तै विशेषज्ञ सेवा चाहिँ मेडिकल कलेजहरूको समन्वयमा गाउँ गाउँमा विशेषज्ञ सेवा। अनि के लेखाएको छ भने नेपाली काङ्ग्रेसको मेनिफेस्टोमा एभ्री पालिकामा विशेषज्ञ चिकित्सक व्यवस्था गर्ने लेखाएको छ। अनि अर्को चाहिँ तपाईँको सर्टेन अबको 5 वर्षमा चाहिँ जस्तै स्टन्टिङ मालन्युट्रिसनको दर 20%मा झार्ने होइन, 100% बिमाको कभरेज 100% गर्ने अनि लगायतका कुराहरू छन्।
हजुर। हजुर। हजुर।
ठ्याक्क टाइमलाइनै 5 वर्षमा चाहिँ यसरी हामी प्रोग्रेस गर्छौँ। जस्तै औसत आयु 73 कटाउने भन्ने जस्ता छन्।
हजुर।
तर अनि अर्को पनि राम्रो पोइन्ट त्यहाँ मैले के भेटेँ भने जस्तै वर्कफोर्स रिटेन्सनको लागि, स्वास्थ्यकर्मी रिटेन्सनको लागि 100%ले भत्ता वृद्धि गरेर अनि अगाडि जाने, अनि अहिले जति एक वर्षभित्र दरबन्दी सबै खाली भएका फुलफिल गर्ने र नयाँ ओएनएम गरेर आवश्यक दरबन्दीहरू चाहिँ बढाउने ताकि मेन पावर रिटेन्सन होस् भन्ने खाले छ।
हजुर।
उहाँहरूको हेर्दाखेरि ओभरअल चाहिँ अलि सर्भिसहरू एक्सपान्सनतिर बढी ध्यान दिएको देखिन्छ काङ्ग्रेसको।
हजुर।
अनि एमालेको घोषणापत्र हेर्दाखेरि नारा नै दिनुभएको छ उहाँले चाहिँ निरोगी नेपाल भनेर, निरोगी नेपाल।
हजुर।
र अर्को इन्ट्रेस्टिङ चाहिँ भान्साघर औषधालय हो, यसलाई विषादी मुक्त बनाऊ भन्ने खाले।
हजुर।
एमालेको घोषणापत्रमा चाहिँ बढी प्रिभेन्टिभ एस्पेक्ट बढी दिएको छ, जो चाहिँ महत्त्वपूर्ण पनि छ। जस्तै प्रतिरोधात्मक भन्दा यो प्रिभेन्सन बढी गर्ने, क्युरेटिभ भन्दा पनि प्रिभेन्टिभ कुराहरूलाई बढी फोकस गरेको पाइयो।
हजुर। हजुर।
र उहाँहरूले चाहिँ 396 हो सायद अस्पतालहरू, बेसिक अस्पताल 10-15 बेडका अस्पताल, 25 बेडका अस्पताल निर्माण गर्नेदेखि लिएर इन्फ्रास्ट्रक्चरमा बढी ध्यान दिएको जस्तो छ।
हजुर।
बढी चाहिँ स्टेट ओन हेल्थ सर्भिसलाई प्रमोट गर्ने कुराहरू त्यहाँ आएका छन् होइन।
हजुर। हजुर
अनि त्यतिखेरको माओवादीको घोषणापत्र हेरेँ मैले, हेर्दाखेरि चाहिँ उहाँहरूले के भन्नुभएको छ भने गाउँ गाउँमा अस्पताल, स्वास्थ्यमा समाजवाद भन्नुभएको छ कि।
हजुर
अर्को कुरा अस्पताल मात्रै निर्माण हुनु चाहिँ समाजवाद त होइन नि त, त्यो अलि इन्कम्प्लिट छ।
हो
अनि तर राम्रो कुरा उहाँहरूले के ल्याउनु भएको छ भने स्वास्थ्य सेवाको एकीकृत गुरु योजना डेभलप गर्ने भन्नुभएको छ। त्यो गुरु योजनामा सबै कुराहरू त्यहाँ राख्ने भनेका छन्।
हजुर
तर उहाँहरूकोमा चाहिँ एउटा कुरा के छ भने धेरै कुरा फ्री गर्नुपर्छ, धेरै कुराहरू socialism oriented health system develop गर्नुपर्छ भन्ने छ, तर हाउ भन्ने कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ त्यहाँ देखिँदैन क्या।
हजुर
अनि मलाई इन्ट्रेस्टिङ अहिले अब धेरै चर्चामा पनि आइरहेको नयाँ पार्टी, त्यतिखेर भर्खर स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टी आरएसपीको मैले मेनिफेस्टो हेरेँ, उहाँहरूको चाहिँ एकदम क्लियर कट अरूभन्दा डिफ्रेन्ट चाहिँ बढी एकाउन्टेबिलिटीमा र गभर्नेन्समा बढी ध्यान दिनुभएको छ उहाँहरूले।
हजुर हजुर
भनेको जस्तै स्वास्थ्य सेक्टरमा करप्सन कन्ट्रोलको कुरा, स्वास्थ्य सेक्टरमा मेरिट बेस्ड अपोइन्टमेन्टको कुरा, स्वास्थ्य सेक्टरमा पोलिटिकल फ्री हेल्थ सेक्टरको कुरा, र उहाँहरूको अलिकति प्राइभेटलाई चाहिँ बढी मोनिटर गर्नुपर्छ, प्राइभेटलाई बढी ऊ गर्नुपर्छ, के अरे कन्ट्रोल गर्नुपर्छ भन्ने खाले आएको छ कि राष्ट्रिय स्वतन्त्र पार्टीको।
हजुर कन्ट्रोल गर्नुपर्छ। हजुर
यी सबैको ओभरअल हेर्दाखेरि चाहिँ उहाँहरूले नबुझेको अथवा बुझ्न नचाहेको अथवा प्रायोरिटीमा राख्न नचाहेको भन्ने त लाग्दैन, सबैले गर्नुभएको छ। तर छुटेको कुरा के हो भने बेसिक प्रब्लम के हो स्वास्थ्यमा, खासमा स्वास्थ्यको अहिले प्याराडाइम कतातिर छ त्यसको विश्लेषण एकदम गहन रूपमा नगरेर नै हामीले प्रिपेयर गरे जस्तो मोर अफ डिस्ट्रिब्युटिभ के वितरणमुखी स्वास्थ्य नीति अँगाल्नु भएको छ धेरैले।
हजुर हजुर
त्यो भएर अनि मलाई कस्तो लाग्छ भने अहिले बेसिक कुरा चाहिँ जस्तै स्टार्ट कहाँबाट गर्नुपर्छ भने फाइनेन्सिङबाट गर्नुपर्छ नि त।
हजुर
कम्तीमा 10% होइन, डब्लुएचओले भने जस्तो टोटल बजेटको 10% जति स्वास्थ्य सेक्टरमा छुट्याउनुपर्छ है भनेर चाहिँ काङ्ग्रेसको उसमा चाहिँ लेखेको देखियो। स्वास्थ्य प्लस न्युट्रिसनलाई प्रत्येक तहका सरकारले कम्तीमा 10% बजेट छुट्याइनेछ भनेर लेखेको छ, तर अरू सबैकोमा छुटेको छ क्या। फाइनेन्सिङ इम्पोर्टेन्ट हो जस्तो लाग्छ मलाई।
हजुर घोषणापत्र विगतका हेर्दाखेरि तपाईँले खासमा नराम्रो कसैको छैन, कार्यान्वयन भयो भने नेपालको स्वास्थ्य क्षेत्र अलिकति परिवर्तन अलिकति राम्रो चाहिँ हुने नै देखियो।
छैन छैन। हो
तर दलहरूले स्वास्थ्यलाई घोषणापत्रमा हेर्दाखेरि यसै गरी राम्रो सुनिने, राम्रो देखिने बनाउने, तर कार्यान्वयन गर्दाखेरि चाहिँ कहिले पनि त्यो एक्सन प्लानसहित नआउने प्रचलन छ नि, त्यो त यो पछिल्लो 2 वर्षमा पनि दोहोरियो।
हो।
अब आउने घोषणापत्र चाहिँ कस्तो आइदियोस् भन्ने लाग्छ, जसले सुन्दा हेर्दा मात्रै मिठो राम्रो गरेर रहेछ भन्ने नभइकन काम गर्न पनि सजिलो होस्, यो त कार्यान्वयन हुन्छ होला है भन्ने तपाईँलाई त्यो पढ्दाखेरि लागोस्।
अब मलाई कस्तो लाग्छ भने घाँटी हेरी हाड निल्नु भन्छ नि, हाम्रो नेसनल इकोनोमी कहाँ छ, हाम्रो नेसनल बजेटको ओरिएन्टेसन के छ, हाम्रो प्रायोरिटिजहरू के छन्, त्यो हेर्ने हो भने स्वास्थ्य क्षेत्र हेल्थ सेक्टर चाहिँ प्रायोरिटाइज नभएको जस्तो फिल हुन्छ क्या मलाई चाहिँ।
हजुर हजुर
कुनै पनि दलले स्वास्थ्यलाई मेजर एजेन्डाका रूपमा लिएको जस्तो लाग्दैन। जस्तै तपाईँ युकेमा हेर्नुहोस्, सबभन्दा number 1 political agenda is health.
हजुर हजुर
अमेरिकामा त नो डाउट सबभन्दा प्रेसिडेन्सियल डिबेटमा छलफलै हुने र उहाँहरूले भिजन नै डेभलप गर्नुपर्ने र देखाउनु पर्ने डिरेक्सन भनेकै स्वास्थ्य हो। स्वास्थ्य नीति त्यति महत्त्वपूर्ण मान्छन् डेभलप कन्ट्रीमा, तर हाम्रोमा चाहिँ स्वास्थ्य जहिले पनि छायामा परेको छ।
हजुर हजुर
मेरो सजेसन कस्तो हुन्छ के हुन्छ भने हाम्रो परिस्थितिलाई हेरेर इभ्यालुएट गरेर मोर अफ प्र्याक्टिकल के व्यावहारिक रूपमा कार्यान्वयन योग्य योजनाहरू ल्याउने हो।
हजुर हजुर
हामीलाई चाहिएको दुई तिनवटा कुरा हो। सर्भिस डेलिभरीलाई कसरी एक्सेसिबल बनाउने, कसरी अफोर्डेबल बनाउने, कसरी गुणस्तरीय बनाउने, यो कुरा, कसरी मेन पावरलाई यहाँ रिटेन गर्ने मेकानिजम डेभलप गर्ने र मेन पावरलाई कसरी मोटिभेटेड गरेर सरी राख्ने त्यो कुरा, र अनि इन्फ्रास्ट्रक्चर बिल्डअप कसरी गर्ने, अनि अर्को कुरा गभर्नेन्स र लिडरसिपलाई कसरी बलियो बनाउने।
हजुर
एकदम सामान्य कुरा मात्र गर्दा पनि धेरै ठुला चेन्जेसहरू आउँछन् कि।
हजुर।
घोषणापत्रमा एकदम ठुलै त्यो पुरा क्युबाको हेल्थ सिस्टम म 5 वर्षमा डेभलप गर्छु भन्न नसकिएला, तर साना साना इफोर्ट लाएर एचिभ गर्न सकिने थुप्रो कुराहरू छन्, ती डुएबल कुराहरू राख्नु पऱ्यो भन्छु म चाहिँ।
जस्तो तपाईँले घोषणापत्र पढ्नुभयो होइन, घोषणापत्र पढ्दाखेरि चाहिँ हाम्रा संविधानले तय गरेका होइन, सुनिश्चित गरेका आज मौलिक हक स्वास्थ्यको, र त्यसपछि थप हाम्रा कानुनहरू जस्तो स्वास्थ्य बिमा ऐन लगायत, जनस्वास्थ्य ऐन लगायतले पनि केही कुराहरू क्लियर गरेका छ नि त।
हजुर। छ छ।
ती कुराहरूलाई कार्यान्वयन गर्ने विषय तपाईँले विगत घोषणापत्रमा पाउनुभयो कि भएन? आगामी घोषणापत्रमा हाम्रै आफैले बनाएको संविधान, आफैले त्यसका अन्तर्गत बनाएका कानुन ठिक छन् भने त्यो कार्यान्वयन गर्छु, छैनन् भने संशोधन गर्छु भन्ने खालको आउला भन्ने अपेक्षा छ कि छैन?
आउनुपर्छ, नआइकन हुँदैन। हेर्नुहोस् है, बेसिक अन्डरस्ट्यान्डिङमै समस्या छ कि जस्तै संविधानको धारा 35ले होइन, आर्टिकल 35ले क्लियरली के लेखेको छ भने बेसिक हेल्थ सर्भिस, आधारभूत स्वास्थ्य सेवा निःशुल्क लेखेको छ नि त।
हजुर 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 हजुर
संविधानले सेक्योर गरेको कुरा छ नि, त्यसलाई त पार्टीका घोषणापत्रले फर्दर लेखेर केही गरिराख्नुपर्ने देख्दिनँ नि त म, होइन।
हजुर
आधारभूत सेवा र इन्सुरेन्स भने एकदम डिफ्रेन्ट पार्ट हो नि त।
हो।
त्यो भएर कन्सेप्टमा क्ल्यारिटी छैन कि उहाँहरूमा, कन्सेप्टमा क्ल्यारिटी हुनु पर्यो।
हामीले विगतका घोषणापत्र हेर्दाखेरि आधारभूत स्वास्थ्य र स्वास्थ्य बिमाको विषय सँगै जोडिएर आएको जस्तो देखिन्छ।
फरक कुरा हो नि, सँगै जोडिया छ, एउटै एउटै रूपमा लिनुभएको छ। तर हो के भने आधारभूत स्वास्थ्य सेवा निःशुल्क गरिनेछ भनेर कन्स्टिट्युसनले ग्यारेन्टी गरेको कुरा त राज्यले गर्नै पर्छ कि त्यो तपाईँको सरकार आए पनि गर्नु पऱ्यो, अर्काको सरकार आए पनि गर्नु, जसको सरकार आए पनि त्यो त बेसिक कुरा हो नि त। यो कुरालाई कसरी एचिभ गर्ने, कहाँबाट फन्ड एलोकेट गर्ने, कसरी सर्भिस डेलिभरी गर्ने मेकानिजमको कुराहरू उहाँहरूले गर्न पाइयो होइन।
हजुर हजुर
तर अब म आधारभूत स्वास्थ्य सेवा निःशुल्क गराउनेछु भनेर लेख्न त अर्थ भएन नि, त्यो त संविधानले ग्यारेन्टी गरेको कुरा त फुलफिल गर्नु पऱ्यो नि त होइन।
हजुर
त्यो भएर मेरो अब चाहिँ मलाई कस्तो लाग्छ भने अहिले धेरै चेन्जिङ इन्भाइरोमेन्ट छ हेर्नुहोस् होइन।
हजुर
मान्छेले चाहिँ ट्रान्सप्यारेन्सी खोजेको छ होइन, पारदर्शिता खोजेको छ, मान्छेले जवाबदेहिता खोजेको छ होइन, मान्छेले चाहिँ एक्सेस खोजेको छ, मान्छेले इक्विटी समता खोजेको छ होइन।
हजुर।
यो खोजेको पपुलेसन अहिले बढिरहेको छ। त्यो भएर मलाई लाग्दैन कि सम्पूर्ण दलहरूले अझै पुरानै पाराले यो गर्नेछु त्यो गर्नेछु भनेर जस्ट एउटा थ्योरिटिकल कमिटमेन्ट मात्र दिने भन्दा पनि कसरी गर्नेछु भनेर रिलायबल कमिटमेन्ट दिनुहुन्छ भन्ने लाग्छ मलाई सबैले।
जस्तो अहिले आज हिजो आजकै कुरा गर्दाखेरि चाहिँ अब नेपालको स्वास्थ्यमा आउट अफ पकेट खर्च जुन छ एक्सपेन्डिचर, त्यो 55देखि 60 हाराहारीमा भएको हामीले पाउँछौँ र स्वास्थ्य उपचारकै कारण गरिबीको रेखामुनि जाने दर 3% भन्दा बढ्दै गइरहेको देखिन्छ हैन। अर्कोतर्फ त्यसैलाई रोक्नका लागि भनेर हामीले जुन स्वास्थ्य बिमाको अवधारणा ल्याएका थियौँ त्यो हिजो आजकै वातावरण हेर्ने हो भने पनि सङ्कटको अवस्थामा छ। अबका राजनीतिक दलबाट यो आउट अफ पकेट एक्सपेन्डिचर घटाउन र बिरामी भएपछि राज्य छ है, मैले मेरो घरखेत गर्नु पर्दैन भन्ने बनाउनका लागि चाहिँ ठ्याक्कै के के चिजहरूमा यिनी राजनीतिक दलहरू क्लियर भइदिउन् घोषणापत्रद्वारा भन्ने लागेको छ तपाईँलाई?
मलाई लागेको कुरा के हो भने जस्तै हेल्थ इन्सुरेन्स भने मेजर पार्ट हो हेर्नुहोस्, हेल्थ डेलिभरीको, स्वास्थ्य सेवा डेलिभरीको मेजर पार्ट भएर हेल्थ इन्सुरेन्समा क्ल्यारिटी हुनु पऱ्यो क्या।
हजुर
उहाँहरूले चाहिँ अहिलेसम्म जस्तै मलाई लाग्छ खगराज अधिकारीले 3टा जिल्लाबाट सुरु गर्नुभयो हेल्थ इन्सुरेन्स, पछि गगन थापा आएर त्यसलाई फर्दर स्ट्रेन्थेन गर्ने काम गर्नुभयो होइन।
हजुर
अहिलेसम्म आउँदासम्म हिजो त अब ओपिडीमा 25,000 भन्दा बढी पे नगर्नेसम्म कुरा आयो भनेपछि हेल्थ इन्सुरेन्स चाहिँ प्रोपरली म्यानेज गर्न सकिएको छैन, त्यो चाहिँ बिटर रियालिटी हो, त्यो त सत्य हो।
हजुर हो हो
अब गर्नुपर्छ के जस्तो लाग्छ भने हेल्थ इन्सुरेन्समा सुरुवाती नै हेल्थ इन्सुरेन्स बोर्डबाटै गर्नु पऱ्यो क्या, त्यसैको रिस्ट्रक्चरिङ गर्नु पऱ्यो।
हजुर
जस्तै अहिले हेर्नुहुन्छ भने काम गर्ने कर्मचारी छैनन्, कतिका इफिसियन्ट छन् होइन, त्यहाँको डेटा म्यानेजमेन्ट सिस्टम कस्तो छ, अनलाइन पेमेन्टको अनलाइन मेकानिजम कसरी डेभलप गरिराख्नु भएको छ होइन उहाँहरूले, अनि टाइमली हस्पिटलमा किन पेमेन्ट भइरहेको छैन, अनि जस्तै पुरानो पहिला पार्टीको घोषणापत्रमा त्यो जुन बिमाको कभरेज 10 लाखसम्म कभर गर्ने भनेर पनि लेख्नु भएको थियो होइन।
हजुर
र अस्तिको मन्त्रीज्यूले अब यो निवर्तमान मन्त्रीज्यूले त भन्नुभएको पनि थियो, तर त्यो इम्प्लिमेन्टेसन भएको छैन।
हजुर
त्यो गर्नलाई के के आधारहरू खडा गर्न सकिन्छ त्यो कुराहरू गर्नु पर्यो।
हो
बेसिक गर्नुपर्ने कुरा के छ भने इन्सुरेन्समा जस्तै हामीले त अरूबाट सिक्ने त हो नि, इन्सुरेन्स राम्रा प्र्याक्टिसबाट सिक्ने त हो नि।
हो
युएसएमा के छ भने दुईवटा तिनवटा टाइपको इन्सुरेन्स सिस्टमहरू छ। एउटा मेडिकेयर भन्ने छ, मेडिकेयर भने एडल्ट जुन पपुलेसन तपाईँ हामी जस्तोलाई जो पे गर्न सक्छन् सरकारी उसमा केही सर्टेन पैसा डिपोजिट गरेर अथवा ट्याक्स पे गरेर त्यसैको आधारमा हुने उपचार भयो। अर्को मेडिकेड भन्ने छ, त्यो भनेको चाहिँ जस्तै पुवर पपुलेसनलाई चाहिँ फोकस गरेर निःशुल्क, धेरैजसो निःशुल्क सेवाहरू दिएको छ।
हजुर
र अर्को प्राइभेट इन्सुरेन्स सिस्टम छ होइन, कतै पनि विवादित छैन, त्यहाँ पनि डेफिनेटली कसरी जाने भन्ने डिस्कसन त अहिले पनि अनगोइङ छन् होइन। युकेमा एनएचएसले फन्ड गरेको छ भने 80% चाहिँ राज्यले कभर गर्छ कि तपाईँको उपचारको 80% युकेमा राज्यले कभर गर्छ होइन, जबकि नेपालमा आउट अफ पकेट एक्सपेन्डिचर नै 50 देखि 60% छ मान्छेको होइन।
हजुर हजुर
अब गर्नु पऱ्यो के भने मेरो आफ्नो सजेसन जस्तै को पेमेन्ट पनि बढाइदिनुपर्छ कि। बढाउने भनेको चाहिँ फेरि पुवर पपुलेसनले बढाउने होइन। फेरि लेख्नु पनि भएको छ कि उहाँहरूले घोषणापत्रमा, हेर्नुहोस् मैले दुईवटा कि तिनवटा पार्टीको घोषणापत्र हेरेँ, उहाँहरूले के लेख्नु भएको छ भने भल्नरेबल पपुलेसन र पुवर पपुलेसनको लागि हामी बिमा निःशुल्क गरिदिन्छौँ भन्नुभएको छ।
हजुर।
त्यो ठिक छ, तिर्न नसक्नेलाई निःशुल्क गर्ने, तिर्न सक्नेलाई त को पेमेन्ट बढाएर भए पनि त फन्ड कलेक्सन त गर्नु पऱ्यो नि। फन्ड कलेक्सन पनि गर्नु पऱ्यो, टाइमली गर्नु पऱ्यो, पे पनि टाइमली गर्नु पऱ्यो।
हजुर।
जस्तै अस्पतालहरू सयौँ हेर्नुहोस्, अस्पतालहरू करोडौँ बिमाको पैसा लिन बाँकी छ, कसरी रन गर्नुहुन्छ त्यो अस्पतालहरू? रन गर्नु गाह्रो हुन्छ नि त।
हो।
त्यो भएर कलेक्सन मोडालिटी पनि क्लियर गर्नु पऱ्यो नम्बर वान। त्यो क्लियर कसरी गर्नु पऱ्यो भन्दाखेरि अन्डर प्रिभिलेज पपुलेसनलाई, मार्जिनलाइज पपुलेसनलाई, तिर्न नसक्ने पपुलेसनलाई, जोखिममा भएका पपुलेसनलाई निःशुल्क गर्नु पऱ्यो। राज्यले गर्नै पर्छ, किनकि फन्डामेन्टल राइट हो त्यो, गर्नु पऱ्यो, त्यो नगरी हुँदैन।
हजुर। हजुर।
तिर्न सक्ने मान्छेलाई भोलि तपाईँको अर्बपतिले पनि त्यो 1 लाखको सेवा लिइराख्यो भने त्यसको केही उपादेयता हुन्छ? त्यो राज्यले केही रिटर्न पाउँछ अथवा राज्य कहिले प्रोग्रेस गर्छ?
हो।
गर्दैन नि। तिर्न सक्ने मान्छेलाई क्याटेगोराइज गरेर त्यही अनुसारको हामीले ऊ पनि लिन सक्नु पऱ्यो, को पेमेन्ट लिन सक्नु पऱ्यो। र त्यो गर्दाखेरि कलेक्सन पनि राम्रो भयो अनि डिस्ट्रिब्युसन पनि टाइमली गर्नु पऱ्यो।
हजुर।
डिस्ट्रिब्युसन टाइमली किन नभयो भन्दा इफिसियन्ट मेकानिजम डेभलप नगरेर त हो नि, होइन?
हो।
अनि यति मात्र गऱ्यो भने हेल्थ इन्सुरेन्स सिस्टमले काम गर्छ जस्तो लाग्छ। त्योभन्दा अझै इम्पोर्टेन्ट के छ थाहा छ तपाईँलाई?
हजुर।
कुन लेभलका हस्पिटलले कुन सेवा गर्ने दिने र कुन लेभलमा के के हुने भन्ने पनि त्यति क्ल्यारिटी छैन क्या। छन चाहिँ भन्न चाहिँ के भनेको छ भने जस्तै लोकल सिस्टमले आधारभूत स्वास्थ्य हेर्ने, लोकल गभर्मेन्टले, प्रोभिन्स गभर्मेन्टले स्पेसलिस्ट सर्भिस लगायतका क्युरेटिभ सर्भिस हेर्ने, फेडरल गभर्मेन्टले चाहिँ ऐन कानुन पोलिसी ड्राफ्ट गर्ने र त्यसलाई रेगुलेसन र मोनिटरिङ गर्ने भनेर लेखेको छ। तर यसको प्रोपर इम्प्लिमेन्टेसन देखिँदैन कि तिनै तहले स्वास्थ्यका कुन कुन सेवाहरू जस्तै प्रिभेन्टिभ मेजर्सहरू कसले गर्ने, जस्तै काङ्ग्रेसको घोषणापत्रमा लेखाएको छ स्वास्थ्य सम्वर्धन, सहरी स्वास्थ्य प्रवर्धन केन्द्र लेखाएको छ।
हजुर।
मेरो आफ्नो म त 11 वर्ष दुर्गममा काम, सबभन्दा बढी दुर्गममा काम गरेर आएँ, हेरेको मान्छे हो नि त।
हजुर।
मलाई कस्तो लाग्छ भने जस्तै काठमाडौँमा अथवा अर्बन सेन्टरहरूमा धेरै खाले मेकानिजम छन् के, प्रोमोटिभ हेल्थमा, प्रिभेन्टिभ हेल्थमा काम गर्न सकिने, ती मेकानिजम मार्फत गर्दा हुन्छ। तर त्यस्ता प्रबन्धन केन्द्रहरू गाउँमा चाहिन्छ कि अवेरनेस त ग्रामीण भेगमा चाहियो नि त।
हजुर। हजुर।
त्यो भएर कहाँ के गर्नेमा पनि क्ल्यारिटी हुनु पऱ्यो कि, त्यो देख्दिनँ।
अर्को महत्त्वपूर्ण कुरा जस्तो तपाईँले अघि पहिले पनि उठाउनु भएको थियो, विश्वका धनी देशहरूमा, विकसित देशहरूमा चाहिँ चुनावको मुख्य एजेन्डा स्वास्थ्य हुन्छ।
हो हो
तर नेपालमा स्वास्थ्यप्रति आम मानिसको चासो पनि छ, यो संवेदनशील क्षेत्र पनि हो, हरेकको व्यक्तिलाई छुन्छ, घर परिवार मात्रै होइन।
अफकोर्स।
तर पनि राजनीतिक एजेन्डा चाहिँ किन हुन सकेन जस्तो लाग्छ?
कस्तो एकदम महत्त्वपूर्ण क्वेसन गर्नुभयो। मलाई जहिले पनि फिल हुने त्यही हो कि डेभलप कन्ट्रीमा हेल्थ नै मेन पोलिटिक्सको क्रक्स छ क्या, सेन्टर छ होइन डेभलप कन्ट्रीमा।
हजुर।
तर यहाँ त कहीँ त पनि त्यसको कारण छ कि, मलाई कारण के लाग्छ भने नम्बर वान कारण भनेको हामी चाहिँ जस्तै हस्पिटल बनाउँदा त्यो भोटको सङ्ख्या हो जस्तो लाग्छ हामीलाई, हस्पिटल बनायो भने भोट आउँछ जस्तो लाग्छ होइन।
हजुर।
तर त्यो हस्पिटलले रिटर्न दिँदा त धेरै टाइम लाग्छ नि त।
हो।
जस्तै भोलि तपाईँलाई मन्त्री बन्न कसैले अफर गर्यो भने तपाईँ स्वास्थ्य मन्त्री लिन चाहनुहुन्न कि भौतिक योजना होइन, ऊर्जा मन्त्री अरू गृहमन्त्री लिन चाहनुहुन्छ।
हजुर।
त्यो किन भएको जस्तो लाग्छ भने यहाँका हाम्रा लिडरसिपलाई पनि इमिडिएट रिटर्न चाहिएको छ कि। जस्तै एउटा पुल बनाउँदा, इलेक्ट्रिसिटी खडा गर्दा होइन, अरू इन्फ्रास्ट्रक्चर बिल्डअप गर्दा ठ्याक्कै देखिन्छ, तुरुन्तै गर्यो भन्ने हुन्छ।
हजुर।
तर स्वास्थ्यको इन्भेस्टमेन्ट भने त जस्तै अहिले इन्भेस्ट गर्नुभयो भने त्यसले म्याटर्नल मोर्टालिटी घटाउन, त्यसले नियोनेटल मोर्टालिटी घटाउन, त्यसले एभरेज लाइफ स्प्यान बढाउन त टाइम लाग्छ नि त, 10-15 इयर्स लाग्छ नि त।
हो। हो।
त्यसले नेपालको ओभरअल जिएनआईहरू, ओभरअल नेपालको विकास भएको देखाउन अथवा प्रगति भएको देखाउन त धेरै वर्ष लाग्छ नि त।
हो।
त्यो भएर पनि उहाँहरू त्यसमा इन्ट्रेस्टेड हुनुहुन्न, नम्बर वान।
हजुर।
नम्बर टू मलाई के लाग्छ भने जस्तै डेभलप कन्ट्रीहरू युरोप, अमेरिका चाहिँ तिनवटा कुराबाट जन्मेका देशहरू हुन् के, सफर गरेका देशहरू र त्यसलाई क्रस गरेर अगाडि बढेका देश हुन् के।
हजुर।
एउटा वार, युद्ध होइन, जस्तै युद्धमा धेरै मान्छेहरू मरे, धेरै घाइते भए, त्यहाँ त्यसपछि उहाँहरूको चाहिँ उपचारको भेल्यु उहाँहरूलाई थाहा भयो के होइन।
हो। हो।
अनि अर्को डिप्रेसन, डिप्रेसन भनेको इकोनोमिक डिप्रेसन, जस्तै इकोनोमिक डिप्रेसनले आर्थिक जुन डिप्रेसन छ त्यसले गर्दाखेरि मान्छेहरू उपचार बिना नै धेरै मान्छेहरू मर्नुपर्ने स्थिति आयो।
हो।
होइन। अर्को चाहिँ इपिडेमिक्स, जस्तै इपिडेमिक भनेको कोभिड जस्तै इपिडेमिक, त्यतिखेर 1350तिर तपाईँको ब्ल्याक डेथ भन्ने थियो, प्लेग भन्ने रोगले तपाईँको 7 करोडदेखि करिब 20 करोडसम्म मान्छे मरे नि युरोपमा, होइन।
हो। हजुर। हजुर।
युरोपमा अलमोस्ट मलाई लाग्छ 50-60% युरोपको पपुलेसन घटेको हो क्या एउटा प्लेगले गर्दाखेरि।
हजुर।
भनेपछि त्यो पब्लिक हेल्थको भेल्यु, होइन, अनि उपचारको भेल्यु उहाँहरूले थाहा पाउनुभयो क्या।
हजुर।
जस्तै स्पेनिस फ्लूले अराउन्ड 1912-13तिर 6-7 करोड मान्छे मरे, होइन।
हजुर।
त्यसपछि इपिडेमिक्स कन्ट्रोलको भेल्यु उहाँहरूले थाहा पाउनुभयो कि, होइन।
हो।
अनि तब न हेल्थ सिस्टममा चाहिँ सोसियल कन्ट्र्याक्टको रूपमा रह्यो कि, भनेको बुझ्नुभयो कि भएन, सोसियल यो सामाजिक सम्झौताको रूपमा स्वास्थ्य रह्यो कि त्यहाँ।
हो। हो। हजुर।
भनेको समाजले पनि स्वास्थ्यको भेल्यु बुझ्यो र राज्यले पनि स्वास्थ्यको भेल्यु बुझ्यो।
यसले पनि त्यसको।
राज्यले के बुझ्यो भने जबसम्म स्वास्थ्यलाई प्राइमरी इम्पोर्टेन्समा राखिन्न, प्राथमिक यो मान्यताका रूपमा डेभलप गरिन्न, तबसम्म साँच्चीको स्वस्थ कन्ट्री बनाउन सकिँदैन भन्ने उहाँहरूले फिल गर्नुभयो। तब न युरोप अमेरिकामा स्वास्थ्यमा, अहिले अमेरिकामा तपाईँको 29% टोटल बजेटको 29% स्वास्थ्यमा छ।
हजुर।
युकेमा टोटल बजेटको 19% स्वास्थ्यमा छ।
हजुर।
हाम्रो देशमा टोटल बजेटको 4.9% स्वास्थ्यमा छ। अब गर्नुहुन्छ के, कसरी हामीले एचिभमेन्टहरू एक्सपेक्ट गर्छौँ, गर्न सक्दैनौँ नि।
हो।
अनि एउटा सेकेन्ड त्यो जस्तो लाग्छ।
हजुर।
थर्ड कुरा मलाई किन स्वास्थ्यमा उहाँहरूले प्रायोरिटी दिनुहुन्न जस्तो लाग्छ भने स्वास्थ्यको ब्युरोक्रेसी उहाँले डिफिकल्ट देख्नुहुन्छ, होइन।
हजुर।
यो मोर अफ टेक्निकल हो जस्तो ठान्नुहुन्छ, एकदमै पोलिटिकलाइज पनि छ। हेर्नुहोस्, स्वास्थ्य इन्स्टिट्युसन्सहरू धेरै ठाउँहरू पोलिटिकलाइज छन्, त्यसले गर्दा धेरै नेगेटिभ कुराहरू आइरहेछन्।
हजुर।
अर्को कुरा जस्तै बनाएका कुराहरू स्वास्थ्यमा ढिलो ढिलो आउने भए, तर एक काहीँ मृत्यु भयो, काहीँ औषधि पाएन, काहीँ अलिकति केही समस्या भयो भने त्यो न्युज मेकिङ हुन्छ, अब्जस पाउने ठाउँ हो भन्ने पनि लाग्छ क्या उहाँहरूलाई।
हजुर।
अनि यो कारणले पनि उहाँहरूले स्वास्थ्यलाई प्रायोरिटी दिनुहुन्न जस्तो लाग्छ। तर उहाँहरूले के बुझ्नु भएको छैन भने स्वास्थ्यले नै देश निर्माण गर्न सकिन्छ। स्वस्थ समाज भयो भने, स्वस्थ मान्छे भयो भने त्यसले जस्तै प्रोडक्टिभ पपुलेसन धेरै भयो भने, स्वस्थ हुनु भने त प्रोडक्टिभ पपुलेसन बढ्ने हो नि त, त्यसले गर्दा त नेसनल इकोनोमीमा त इन्डाइरेक्ट बेनिफिट कति हुन्छ हुन्छ नि त, होइन।
हो। हो। हो।
र स्वास्थ्य भनेको एउटा कुरा के हो भने प्रत्येक घर घरमा पुग्ने चिज हो क्या।
हो।
अहिलेसम्म नेपालमा के फिल भएको छ भने स्वास्थ्य भनेको फ्यामिली एफेयर्स हो अथवा पारिवारिक कुरा हो, राज्यको कुरा होइन भन्ने चाहिँ जनताले पनि त्यो अन्डरस्ट्यान्डिङ छ, which is रङ के, त्यो रङ हो नि त।
हजुर।
स्वास्थ्य भनेको राज्यको प्राथमिक दायित्व हो। स्वास्थ्य उपचार भने राज्यले लिनुपर्ने दायित्व हो। तर यहाँ के फिल हुन्छ भन्दा ए कसैले गर्दैनन्, मैले ऋण गरेर जग्गा बेचेर अरू गरेर ल्याएर उपचार गर्नुपर्छ भन्ने मानसिकता डेभलप हुँदै गयो नि त।
हजुर।
त्यो भएर अर्को कारण पनि के हो भने अकाउन्टेबिलिटी छ नि।
हजुर।
जस्तै स्वास्थ्यमा हेल्थमा केही गरेन भने त्यो नेता होइन, अथवा स्वास्थ्यमा प्रगति गर्न सकेन, स्वास्थ्य सेवामा कन्ट्रिब्युट गर्न सकेन, होइन, पपुलेसनलाई स्वस्थ बनाउन सकेन भने उसले अरू भिजन पनि डेभलप गर्न सक्दैन भन्ने जुन डेभलप कन्ट्रीको अन्डरस्ट्यान्डिङ छ नि, त्यो अन्डरस्ट्यान्डिङको लागि पनि हामीले जस्तै मिडियाले पनि त्यसरी नै एडभोकेसी गर्नु पऱ्यो, होइन।
हजुर।
अनि सिटिजनले पनि त्यसरी नै क्वेरी गर्नु पऱ्यो। सिटिजनले चाहिँ के गर्नु पऱ्यो, नागरिकले पनि भने स्वास्थ्य भनेको फन्डामेन्टल राइट हो, म स्वस्थ हुनु पाउनु, म उपचार सिक गर्नु अथवा म उपचार के अरे रोगी हुन नदिनु राज्यको दायित्व भन्ने चाहिँ कमन पिपुलमा पनि अन्डरस्ट्यान्डिङ भयो भने मास प्रेसर पनि गयो भने बल्ल मलाई लाग्छ, if you ask me, मलाई सोध्नुभयो भने अबको 10 देखि 15 वर्षभित्र नेपालमा मेन स्ट्रिम पोलिटिक्सको, मेजर पोलिटिक्सको नम्बर 1 डिबेटको विषय र नम्बर 1 प्रायोरिटीको विषय र नम्बर 1 पोलिटिक्सको विषय नै स्वास्थ्य हुन्छ।
तपाईँ लामो समय दुर्गममा बसेर काम गर्नुभयो, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रहेर नेतृत्व लिएर नै काम गर्नुभयो र त्यस अन्तर्गत विभिन्न जिल्लाहरूमा पनि त्यसले सेवाको पहुँच पुर्याउने भएका कारणले गर्दाखेरि तपाईँलाई दुर्गममा स्वास्थ्य सेवाको पहुँच कसरी पुर्याउने भन्ने कुराको जानकारी छ, ज्ञान छ। दलहरूले अब आउने निर्वाचनमा एजेन्डाका रूपमा दुर्गममा स्वास्थ्यको पहुँच पुर्याउन के गर्छु भनिदिए हुन्थ्यो जस्तो लाग्छ?
मलाई चाहिँ के लाग्छ भने चुनावहरू गाउँमा जितिन्छ, अस्पतालहरू सहरमा बन्छन्, बुझ्नुभयो नि।
हजुर।
नेताहरू गाउँमा जन्मिन्छन्, उपचार गर्न सहरमा आउनुपर्छ। यो त स्याड रियालिटी हो नि, एकदमै दुःख लाग्दो सत्यता हो नि त।
हजुर।
यो रिभर्स हुनुपर्छ के। निड कहाँ छ? गाउँमा छ।
गाउँमा छ।
होइन? आवश्यकता त त्यहाँ छ नि त। अहिले हिजो पनि हेर्नुभयो होला, इभन जुम्लामा 5 घन्टा हिउँमा हिँडेर सुत्केरी बाटोमा सुत्केरी हुनुभयो, बर्थिङ सेन्टर पुग्न पाउनु भएन भन्ने आयो नि त न्युज। त्यस्ता त त्यो त टिप अफ आइसबर्ग हो कि, तल त कति समस्या छ नि ग्रामीण क्षेत्रमा। मलाई कस्तो लाग्छ भने पोलिटिकल पार्टीका एजेन्डामा जस्तै काङ्ग्रेसले हुन चाहिँ हामीले पहिल्यै प्र्याक्टिस गरिसके, मैले लेखा पनि थिएँ, तपाईँलाई याद छैन होला त्यतिखेर, त्यो मैले एप्रिसिएट गरेर मैले सोसियल मिडियामा पोस्ट हालेको थिएँ कि जस्तै कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले केही जिल्लाहरूमा विशेषज्ञ आफ्नै पठाएर सेवा दिइरहेछ कि, त्यो भएर काङ्ग्रेसले त्यो पनि लेखा रहेछ कि मेडिकल कलेजहरूसँगको समन्वयमा गाउँ गाउँमा विशेषज्ञ सेवा विस्तार गर्नेछ भनेर लेखा रहेछ।
हजुर
अनि एमाले गाउँमा प्रसुति र ट्रमा जस्तै ठुलो सिरियस इन्जुरी भएको र प्रसुति अलि सुत्केरी व्यथा डिफिकल्ट भएकोलाई हेली रेस्क्यु गर्ने कुरा लेखेको रहेछ।
हजुर हजुर
र राष्ट्रिय स्वतन्त्र पार्टीले टेलिमेडिसिनको कुरा, जहाँ चाहिँ एक्सेसिभ आउट अफ एक्सेस छ त्यो ठाउँमा टेलिमेडिसिनको माध्यमबाट पनि उपचार गर्ने कुरा, डिजिटल हेल्थको कुरा गरेको रहेछ होइन।
हजुर
अनि त्यतिखेरको माओवादीले चाहिँ अलमोस्ट ग्रामीण भेगका जहाँ चाहिँ उपचारभन्दा गर्न गाह्रो भएको पपुलेसन छ त्यसलाई फ्री स्वास्थ्य सेवा दिने भन्ने कुरा गरेको रहेछ। उहाँहरूले गर्नुभएको छ गर्न चाहिँ होइन।
हजुर
तर मेरो आफ्नो एक्सपेक्टेसन के हो भने आउट अफ पकेट एक्सपेन्डिचर सबभन्दा बढी नेसनल एभरेज 50-60% छ हेर्नुहोस् होइन, ग्रामीण भेगका मान्छेको 70-80% छ कि आउट अफ पकेट एक्सपेन्डिचर।
हजुर
किनभने मान्नुहोस् जुम्लामा अहिले मेडिकल कलेज थिएन भने सामान्य एउटा हात मात्र भाँच्यो भने कल्पना गर्नुहोस्, मुगुबाट जुम्ला आउँदा एक दिन, जुम्लाबाट अर्को फ्लाइट ल्याउँदा नेपालगञ्ज, नेपालगञ्जबाट फ्लाइट ल्याउँदा काठमाडौँ, काठमाडौँबाट उपचार गर्यो, होटेलमा बस्यो, एकोमोडेसन मिलाउनु पऱ्यो, फर्किँदा दुईवटा प्लेन, अर्को एक दिन हिँडाइ गर्दा त उसको त कति सय गुणाले खर्च बढ्छ नि त। त्यो भएर दुर्गम भेगमा सबभन्दा ठुलो समस्या भनेको एउटा चाहिँ एक्सेसै समस्या हो, एक्सेसै छैन उहाँहरूमा, गुणस्तरीय स्वास्थ्य सेवा लिने एक्सेस भएन।
हो
त्यो एक्सेस बढाउनलाई प्राइमेरी हेल्थमा हेर्नुहोस्, अहिले डब्लुएचओले पनि के भन्छ भने यदि इफिसियन्ट हेल्थ सिस्टम डेभलप गर्न सकियो भने 80%, यसलाई हामी अलिकति सिरियसली बुझौँ, 100मा 80जनालाई प्राइमेरी हेल्थ सेन्टरबाट घर फर्काउन सकिन्छ क्या।
हजुर
आधारभूत स्वास्थ्य केन्द्रबाट नै 80% रोगहरू सन्चो गर्न सकिन्छ, 20%को लागि मात्र रिफरल र विशेषज्ञ सेवा चाहिने हो क्या।
हो
त्यो भएर त्यहाँ कर्णाली लगायत, सुदूरपश्चिम लगायत, पूर्वी पहाड लगायत मधेसका ग्रामीण भेगहरूमा भएका आधारभूत अस्पतालहरू छन्, आधारभूत स्वास्थ्य केन्द्रहरू छन्, तिनीहरूलाई स्ट्रेन्थेन गर्नु पऱ्यो क्या। एकदमै स्ट्रेन्थेन गरेर प्रिभेन्टिभ एस्पेक्टमा राम्रो काम गर्नु पऱ्यो र क्युरेटिभ जुन आधारभूत सेवा छ नि, जो सरकारले संविधानले भनेको छ नि, त्यसलाई चाहिँ ग्यारेन्टी गऱ्यो भने 80% problem will be solve.
हजुर
Rest of the 20%को लागि सरकारले के गर्नु पऱ्यो, जस्तै एउटा मेडिकल कलेज जुम्ला बन्नुका हिसाबले मात्र त्यहाँका मान्छेलाई कति धेरै सहजता भएको छ नि। हो त्यस्तै जिल्ला अस्पतालहरूमा पनि स्पेसलिस्टहरूलाई रिटेन्सन गरेर, स्पेसलिस्टहरूलाई फर्दर इन्सेन्टिभ दिएर मान्छेले किन अब काठमाडौँमै राम्रो गर्न सक्छ अथवा बाहिरै राम्रो गर्न सक्छ भने किन गाउँ घरमा बस्छ, बस्दैन नि त होइन।
हजुर
त्यो भएर गाउँघरमा बस्न सक्ने इन्भाइरोमेन्ट बनाउनलाई त्यहाँ बस्ने ह्युमन रिसोर्सलाई, डाक्टरलाई, नर्सलाई, प्यारामेडिक्सलाई एक्स्ट्रा इन्सेन्टिभ दिएर, करियर ल्याडर उहाँहरूको खोलिदिएर अथवा स्थायी हुने मेकानिजम सजिलो बनाइदिएर उहाँहरूलाई रिटेन गर्न सकियो भने पनि ग्रामीण भेगमा धेरै राम्रो काम हुन्छन्।
हजुर
त्यो भएर कन्क्लुजनमा तपाईँले मलाई ग्रामीण भेगमा के गरिदियो हुन्थ्यो जस्तो लाग्छ भनेर सोध्नुभयो भने म चाहिँ आधारभूत अस्पताललाई स्ट्रेन्थेन गर्ने अनि जिल्ला अस्पतालहरू र पालिका लेभलका अस्पतालहरूमा स्पेसलिस्टहरूको दरबन्दी रेगुलर गर्ने, दरबन्दी गरेर मात्र हुँदैन, उहाँहरूलाई त्यहाँ बस्न सक्ने इन्भाइरोमेन्ट डेभलप गर्ने। त्यति गऱ्यो भने धेरै प्रब्लमहरू सल्भ हुन्छ। र हेल्थ पोलिसीको मेन स्ट्रिमिङ चाहिँ रुरल पार्ट हुनु पऱ्यो क्या।
हजुर ग्रामीण
रुरल भनेको ग्रामीण भेगहरू चाहिँ केन्द्रमा हुनु पऱ्यो, तब बल्ल सोल्युसन आउँछ।
हजुर।
नत्र चाहिँ अब अलमोस्ट 60%भन्दा बढी हाम्रो ग्रामीण पपुलेसनले भरिएको देशमा खालि एउटै सिटीमा मात्र 20-50वटा अस्पताल परिकल्पना गरेर हामी स्वस्थ देश बनाउन सक्दैनौँ।
अर्को महत्त्वपूर्ण कुरा चाहिँ तपाईँ आफै पनि चिकित्सकका हकितका क्षेत्रमा पनि काम गरिराख्नु भएको छ। यसले गर्दाखेरि दुईवटा कुरा सँगसँगै जोडिन्छ। एउटा त चिकित्सा वर्ग, स्वास्थ्यकर्मी, नर्सेस भनौँ, पलायनको दर बढ्दो छ, ब्रेन ड्रेनको दर बढ्दो छ। अर्कातिर हामी आफै जनशक्ति नपाएर पनि राज्यले तपाईँले अघि भने जस्तो दुर्गम क्षेत्रमा स्वास्थ्यको पहुँच पुर्याउन सकेका छैन। यो दुईटा समस्या एकसाथ एउटै कारणले सृजना भएका छन्। यसको समाधानका लागि चाहिँ राजनीतिक दलहरूले कस्तो प्रतिबद्धता जारी गरिदिउन् भन्ने लाग्छ?
हो, त्यो चाहिँ मलाई एकदमै लागेको फिल भएको कुरा के हो भने होइन, जब हामी ह्युमन रिसोर्सको अब स्वास्थ्य भने के हो ओभरअल भन्दा कि चाहिँ त्यो इन्फ्रास्ट्रक्चर हो, कि चाहिँ सर्भिस डेलिभरी हो, कि वर्कफोर्स हो, कि चाहिँ त्यहाँको इक्विपमेन्ट, मेडिसिन र एसेसरी हो, कि चाहिँ लिडरसिप हो होइन, जुन कि इन्फर्मेसन सिस्टम हो, यति नै हो।
हजुर। हो।
यसमा यी सबैसँग जोडिएको सबभन्दा महत्त्वपूर्ण पार्ट भनेका चाहिँ ह्युमन रिसोर्स हो के।
हजुर।
ह्युमन रिसोर्समा पनि ओभरअल स्वास्थ्यको क्युरेटिभ पार्ट कन्सिडर गर्नुहुन्छ भने त्यसको लिडरसिप भनेकै चिकित्सक हो, डाक्टर हो नि त। डाक्टरलाई चाहिँ कम्तीमा रिटेन गर्ने मेकानिजमको बारेमा पनि मेनिफेस्टोले बोल्नु पऱ्यो कि नेपालका कुनै पनि राजनीतिक दलले चिकित्सकलाई सबभन्दा अहिले नेपालमा ब्रेन ड्रेन सबभन्दा बढेको भनेको चिकित्सकको पपुलेसन हो क्या, त्यसपछि अरू सबभन्दा बढी चिकित्सकको भने किन गइरहेछन् भन्दा त उहाँहरूको स्यालेरी एडिक्वेट छैन, सेक्युरिटी एडिक्वेट छैन होइन, उहाँहरूको वर्किङ इन्भाइरोमेन्ट छैन, मोटिभेसन छैन नि त।
हजुर। हो। हजुर।
त्यो हो नि त। त्यसलाई कसरी डेभलप गर्ने भन्ने केही न केही यी सबै पार्टीका घोषणापत्रले लेखिदियोस् भन्छु म।
हजुर।
यसमा स्टार्ट कहाँबाट गर्नुपर्छ भने दुई तिनवटा कुराबाट गर्नुपर्छ। एउटा चाहिँ जस्तै इन्सेन्टिभहरू बढाउने के, रुरल पार्टमा जानेलाई, ग्रामीण क्षेत्रमा जानेलाई अझ बढी दिनु पऱ्यो।
हजुर।
सहरी क्षेत्र भने जस्तै तपाईँ हाम्रा डाक्टरहरू त न्युयोर्कमा काम गरिरहेछन्, सिकागोमा काम गरिरहेछन्, जापानमा गरिरहेछन्, युकेमा गरिरहेछन्।
हजुर।
त्यो हेर्ने हो भने हाम्रो काठमाडौँ पनि काठमाडौँमा काम गर्ने अथवा अरू सिटी अर्बन एरियामा काम गर्नेलाई पनि जति उहाँहरूले पाइराख्नु भएको छ त्यो त एडिक्वेट छँदै छैन नि, कम्पेरेबल नै छैन नि।
हजुर।
त्यो भएर बेसिक स्यालेरी, बेसिक इन्सेन्टिभ्सहरू बढाउने कुराहरू गरिदिनु पर्यो होइन।
हजुर।
उहाँहरूको करियर ल्याडर जस्तै अहिले 25-30 वर्षबाट ओएनएम नयाँ भएको छैन होइन।
हजुर।
यति धेरै मान्छेले गभर्मेन्ट, धेरै चिकित्सकहरूले गभर्मेन्ट सेक्टरमा जोइन गर्न चाहिराख्नु भएको छ, तर ओएनएम नयाँ बन्दैन, रिक्रुटमेन्ट बढ्दैन, रेट बढ्दैन होइन। बढाउने मेकानिजम डेभलप गरिदिनु पऱ्यो। अबको एक वर्षमा, अबको 2 वर्षभित्रमा ओएनएम बढाएर 3000 जना डाक्टरलाई सरकारी सेवामा प्रवेश गराइनेछ भनेर लेख्नुहोस् न। बस्छन् डाक्टरहरू, बस्नुहुन्छ उहाँहरू।
हजुर।
बस्दाखेरि त्यहाँको इन्भाइरोमेन्ट कसरी डेभलप गर्ने, जस्तै अहिले त हेर्नुहोस् भाइलेन्सहरू यति धेरै छ होइन, तपाईँ चिकित्सकलाई अट्याकहरू धेरै खाले इमोसनलदेखि फिजिकलदेखि धेरै भइरहेछन्। यसलाई रोक्ने मेकानिजम राज्यले स्ट्रङ बनाउनुपर्छ होइन।
हजुर।
इन्सुरेन्सको व्यवस्थाहरू राज्यले चिकित्सकलाई र स्वास्थ्यकर्मीलाई स्ट्रङली अगाडि बढाउनुपर्छ। यी कुरा मेनिफेस्टोमा छैन धेरैको। मलाई अजिब लाग्छ यो मेजर पार्ट, स्वास्थ्य सेवाको मेजर पार्ट जब मेन पावर छ भने, वर्कफोर्स छ भने, वर्कफोर्सलाई कसरी रिटेन गर्ने, कसरी मोटिभेट गर्ने, कसरी क्वालिफाइड बनाउने र कसरी उहाँहरूको वृद्धि विकास गर्ने भन्ने कुरा मेनिफेस्टोमा आउनुपर्छ कि पर्दैन, त्यो आइदियोस् भन्ने चाहन्छु।
हजुर। अर्को अब यी धेरै कुराहरू तपाईँले गर्नुभयो जुन कुरा समेटिनुपर्छ, जस्तो तपाईँको विचारहरू त्यो राजनीतिक दलहरूसम्म पुग्यो भने तपाईँ भनेको तपाईँहरू चिकित्सा वर्गकै विचारहरू हो, पुग्यो भने समेटिन्थे पनि होला, यसरी गर्न सकिन्थ्यो भन्ने पनि होला।
हजुर हजुर
तर तपाईँहरू त्यहाँसम्म पुर्याउनुबाट पनि कहीँ न कहीँ चुकिरहनु भएको छ कि भन्ने हामीलाई लाग्ने। जस्तो मानौँ आर्थिक विषय के उठाउनुपर्छ भनेर उद्योग वाणिज्य महासङ्घले हिजो अस्ति नै त्यो सबै दललाई बुझायो पनि पत्रकार सम्मेलन गरेर, यो चिज चाहिँ नेपालको अर्थतन्त्र सुधार गर्ने हो भने यो चिज चाहिँ तपाईँहरूले तपाईँको राजनीतिक प्रतिबद्धता घोषणापत्र त्यसैमा समेट्नुपर्छ भनेर भन्यो।
हो
तर चिकित्सा वर्गमा स्वास्थ्य प्रमुख एजेन्डा बन्नुपर्छ पनि भनिरहने तपाईँहरू, तर त्यसरी सम्बन्धित निकायसँग सम्बन्धित दलहरूका प्रमुखहरू समक्ष यसै गरी यो अलि चलिरहेको बेला कुराहरू पनि पुर्याउन नसक्ने कमजोरी त तपाईँहरूको पनि हो नि।
सही हो, एकदम म एकदमै स्वीकार गर्छु। यो खासमा एकदमै सही कुरा गर्नुभयो, मेरो मनकै कुरा हो। यसलाई स्ट्रङ लबी गर्न नसकेको पनि हो। जब राज्य चलाउने मान्छेले बुझ्दैन अथवा अवेर हुँदैन अथवा बुझ्न चाहँदैन भने त्यहाँ एक्सपर्टहरूले सम्झाइदिनुपर्छ, बुझाइदिनुपर्छ नि त।
हजुर। हजुर।
त्यसको मेन मेकानिजम भनेको हाम्रो दुईवटा हो। एउटा नेपाल सरकार अन्तर्गत रहेका सिनियर पोलिसी मेकर डाक्टर साहबहरू अथवा नर्सिङहरू, सबै प्यारामेडिक्सहरू, स्वास्थ्य व्यवसायीहरू हुनुभयो। अर्को भने नेपाल चिकित्सक सङ्घ एनएमए हो नि त।
हजुर।
एनएमएले स्ट्रङ लबी, एनएमएले पोलिसी मा काम गर्नु पऱ्यो क्या, पोलिसी हबको रूपमा काम गर्नु पऱ्यो नि त।
हजुर।
यस्तो खाले मेन पावर रिटेन्सनको यो पोलिसी बनाउनु पऱ्यो, प्रोडक्सनको यो पोलिसी बनाउनु पऱ्यो, रिक्रुटमेन्टको यो पोलिसी बनाउनु पऱ्यो, इन्फ्रास्ट्रक्चरमा यो गर्नु पऱ्यो होइन।
ओभरअल स्वास्थ्य डेलिभरी यस्तो गर्नु पऱ्यो, लिडरसिप र गभर्नेन्समा यो गर्नु पऱ्यो भनेर पोलिसी लबिङ गर्न चाहिँ एडुकेट नभएकै हो। त्यो स्ट्रङ पोलिसी लबिङ आवश्यक पनि छ र हामी आफ्नो क्षेत्रमा इन्डिभिजुअल लेभलमा त लागेकै छौँ, तर सशक्त रूपमा लाग्नलाई चाहिँ हाम्रो अफिसियल एजेन्सी भनेको नेपाल मेडिकल एसोसिएसन हो। त्यही भएर त म अहिले नेपाल मेडिकल एसोसिएसनको म प्रेसिडेन्टको क्यान्डिडेट पनि छु होइन। त्यो भएर धेरै नै स्ट्रेन्थ भएको, नेपालको स्वास्थ्यलाई रिभ्याम्प गर्न सक्ने स्ट्रेन्थ भएको अर्गनाइजेसन हो, त्यसले चाहिँ लबी गर्नुपर्छ भन्छु म।
हजुर।
आफ्नो इन्डिभिजुअल लबी आफूले गर्ने, आफ्नो साथीहरूले गर्ने कुरा छँदैछ र आफ्नो प्रोटोकलले अथवा सिस्टमेटिक ढङ्गले गर्ने कुरा छँदैछ। नेपाल सरकारका सिनियर लेभलका पोलिसी लिडरहरूलाई सम्झाउने, बुझाउने, सजेसन दिने, एडभाइस दिने र भन्ने कुरा, प्रेसराइज गर्ने कुरा इन्डिभिजुअल लेभलमा छँदैछ। तर अफिसियली गर्ने भने हाम्रो मेकानिजम भने चिकित्साको हकमा चाहिँ नेपाल मेडिकल एसोसिएसन हो, नर्सिङको हकमा नेपाल नर्सिङ एसोसिएसन हो। त्यसरी जानुपर्छ, एकदम खेल्नुपर्छ।
यी संस्थाहरूले प्रभावकारी रूपमा त्यो आवाजहरू त्यहाँ पुर्याउन भूमिका खेल्नु पर्थ्यो, खेल्या छैनन् अहिले, त्यसको पनि कारणले गर्दाखेरि अवस्था आएको हो।
छैन छैन, त्यो त एकदम रियालिटी हो।
अब आजलाई चाहिँ यो संवाद मैले यहीँ अन्त्य गरेँ। अन्त्यमा तपाईँलाई सुझाव दिनै पर्ने घोषणापत्रमा यो समेटियोस् भनेर अहिलेसम्म तपाईँले नभनेका र छुटेका यो चाहिँ एड गर्नुपर्छ भन्ने लागेका कुराहरू छन् भने थपौँ।
अब यस्तो छ, एउटा कुरा कस्तो छ भने हिजो र आजको इन्भाइरोमेन्ट डिफ्रेन्ट छ। हेर्नुहोस्, यत्रो धेरै जेनजी आन्दोलन भएर नयाँ इन्भाइरोमेन्ट डेभलप भएको छ।
हजुर
त्यो किन भयो भन्दा म अहिले त्यसको आउटपुटतिर म जान्न, त्यो ठिक थियो ठिक थिएन, हुनुपर्थ्यो परेन म जान्न, तर उठेका कुराहरू त जेन्युन थियो नि त।
हजुर हजुर
जस्तै करप्सन कन्ट्रोलको कुरा, एकाउन्टेबिलिटीको कुरा होइन, अनि इक्विटीको कुरा, एक्सेसको कुरा, फेयरनेसको कुरा, गुड गभर्नेन्सको कुरा त ठिक थियो नि त।
हजुर हजुर
हो, त्यो कुरालाई सम्बोधन गर्ने गरेर आउनुपर्छ। जस्तै स्वास्थ्य क्षेत्रमा पनि अहिले स्वास्थ्य क्षेत्र किन बिग्रिँदैछ अथवा बिग्रियो भन्दा एउटा मेजर कुरा चाहिँ पोलिटिकल अपोइन्टमेन्ट पनि हो।
हो
कम्तीमा स्वास्थ्यमा पोलिटिकल अपोइन्टमेन्ट अहिलेलाई अबका पार्टीहरूले चाहिँ मेरिट बेस्ड अपोइन्टमेन्टमा कन्भर्ट गरिदिउँ, मेरिटका आधारमा। अनि अर्को चाहिँ सरुवा बढुवामै धेरै स्ट्रेस खानुपर्छ डाक्टरहरूले, नर्सहरूले। सरुवा बढुवा पनि प्रेडिक्टेबल हुने मेकानिजम डेभलप गरौँ। अब 10 वर्षमा म यहाँ जानुपर्छ, यसरी मेरो ग्रोथ हुन्छ भन्ने थाहा हुने मेकानिजम डेभलप गर्नु पऱ्यो। यी सबै गरेपछि अनि र एकाउन्टेबिलिटी सिस्टम के, जस्तै अस्पतालको लिडरले एक वर्षमा कुन लेभलमा पुर्याउनुपर्छ त्यो अस्पतालले, स्वास्थ्यको लिडरले एक वर्षमा स्वास्थ्यमा कहाँ पुर्याउनुपर्छ, 2 वर्षमा कहाँ पुग्नुपर्छ, 5 वर्षमा कहाँ हुनुपर्छ, हाम्रो ओभरअल टार्गेट के हुने, यी कुराहरू पर्फर्मेन्स बेस्ड सिस्टम डेभलप गर्नुपर्छ के।
हजुर
यो गर्नलाई पनि ट्रान्सप्यारेन्ट सिस्टम डेभलप गर्नलाई, एकाउन्टेबल सिस्टम डेभलप गर्नलाई पनि जो चाहिँ चुके, जो यो कुराहरू चाहिँ गुड गभर्नेन्सको कुरा, अकाउन्टेबिलिटीको कुरा होइन, सोसियल रेस्पोन्सिबिलिटीको कुरा, इक्विटीको कुरा होइन, एक्सेसको कुरा गर्न जो मान्छे अथवा जो पार्टी अथवा जो लिडर चुके नि ती सधैँको लागि चुक्छन्। किनकि अबको जेनेरेसन, अबको पुस्ता कस्तो पुस्ता हो भने अबको सिटिजनहरू कस्तो सिटिजनहरू, अवेर सिटिजन हो कि।
हो
म त्यही भएर यो हेल्थ चाहिँ मेन पोलिटिकल एजेन्डा बन्दैछ भन्दैछु कि यो उसमा नबन्ला, अर्को अथवा त्योभन्दा पछिकोमा त मेजर पोलिटिकल एजेन्डा बन्नेवाला छ।
हजुर।
किनकि यो यति इम्पोर्टेन्ट कुरा हो कि स्वास्थ्य भन्ने
अब कसैले पनि रोक्न सक्दैन, राजनीतिक एजेन्डा चाहिँ हेल्थ हुन्छ भन्ने कुरामा चाहिँ।
कसैले सक्दैन हुन्छ। त्यो भएर अब चाहिँ मेरो सजेसन के हुन्छ भने अन्तमा अकाउन्टेबल सिस्टम कसरी डेभलप गर्ने, ट्रान्सप्यारेन्ट सिस्टम कसरी डेभलप गर्ने र इक्विटी र एक्सेसलाई कसरी ध्यान दिने, यी कुरा स्वास्थ्यसँग जोडेर आएन भने स्वास्थ्यको घोषणापत्र पनि इन्कम्प्लिट हुन्छ। र मैले सम्पूर्ण पार्टी र लिडरहरूलाई पनि यी कुरा नयाँ पुस्ताका इभन पुराना पुस्ताका पनि जुन सोचहरू छन् नि, धेरै कुराहरू चाहिँ अहिले कस्तो छ भने पारदर्शी भइदियो हुन्थ्यो अनि प्रत्येक मान्छेले बुझ्न चाहन्छ, प्रत्येक मान्छेले बुझ्न चाहन्छ नि त।
हजुर हजुर
हो त्यो सिस्टम त डेभलप गर्नु पऱ्यो नि। यो सिस्टम डेभलप नगर्ने गरेर अझै पनि म यो गर्छु त्यो गर्छु मात्र भन्ने र इन्कम्प्लिट वेमा आयो भने मान्छेले चाहिँ विश्वास गर्दैनन् के।
हजुर
पत्यार लाग्दो भर पर्दो हिसाबले र ठ्याक्कै कसरी गर्छौँ कि प्रोसिड्योर पनि क्लियर गरेर आइदियो भने मान्छेहरूले विश्वास गर्छन्। र त्यो आउने मात्र होइन, फेरि थ्योरिटिकल मात्र होइन, इम्प्लिमेन्टेबल र प्र्याक्टिकल कुराहरू आयो भने विश्वास गर्छन् सबैले भन्छु म चाहिँ।
हजुर। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद, संवादमा आइदिनु भयो, आफ्ना महत्त्वपूर्ण विचार राखिदिनु भयो।
हस्, धेरै धन्यवाद डिबिजी, thank you so much.
दर्शकवृन्द, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै व्यक्तित्व र विचारका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।